तपाईलाई आज म यस्तो साहसी व्यक्ति देखाउँदैछु, नेपालबाट पहिलो पटक अन्टार्कटिका पुग्ने व्यक्तिको यतिखेर भने घरमा आइपुगेको छु।
हिन्द महासागर अनि त्यहाँबाट एटलान्टिक महासागर, प्रशान्त महासागर र आर्कटिक महासागरलाई पार गर्दै बल्ल हामी एन्टार्क्टिक महासागरलाई पार गरेर एन्टार्क्टिका पुग्ने होइन। त्यहाँ पुग्दा यो हजुरको लगभग 21-22 दिन जति लाग्छ हजुर, पानी जहाजमै।
ए, कति दिन लाग्छ त्यो पार गर्न चाहिँ? पानीमै हिँड्ने, पानी जहाजमा?
यहाँबाट तपाईँको गोवाबाट लगभग 14,000 किलोमिटर टाढा रहेछ एन्टार्क्टिका।
हजुर। गेट प्रवेश गर्नुभन्दा अगाडि पनि गेटमा लेखिएको छ यहाँ, मानवविहीन अन्टार्कटिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा लेखेको छ यहाँ। यहाँ चाहिँ 2043 र 2047 सालमा चाहिँ उहाँ त्यहाँ जानुभएको रहेछ। उहाँ दुईचोटि अन्टार्कटिका गइसकेपछि उहाँलाई राजाबाट सम्मान मिलेको पनि रहेछ। यहाँ चाहिँ यहीँ लेखिएको छ, सम्मान प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहुद्वारा सम्मान गरिएको रहेछ।
सिद्ध प्रबल गोर्खा दक्षिण बाहु दोस्रो।
राजासँग भेट गर्नुभयो,
हजुर, 10 मिनट राजासित भेट गर्ने अवसर मिल्यो।
के के भन्नुभयो?
राजा सरकारलाई त मैले के भन्ने र सरकारले मलाई सोझिबक्स्यो, कसरी गयो, के खायो, के लगायो, के विषयमा अनुसन्धान हुँदैछ, कस्तो लाग्यो, विभिन्न कुरा सोझिबक्स्यो। एट the last सरकारले अन्तमा सोझिबक्स्यो, अरू के छ भनिबक्स्यो। अब that means केही समस्या छ भने सोझिबक्स्यो। मैले भने सरकार, म जुरुक्क उठेर मैले सोफाबाट सुलुट गरेँ सरकारलाई। म त आर्मीको मान्छे भरे सरकारलाई मैले भनेको, सरकार मलाई त राजदरबारको आशीर्वाद भए पुग्छ भने।
हजुर हजुर हजुर
सरकार मुसुक्क हाँस्नुभयो, भन्नुभयो तिम्रो लागि चाहिँ अब हाम्रो दरबार हमेसा खुल्ला रहन्छ दरबारको ढोका भनिबक्स्यो। सिपको क्याप्टनले लेडर डाउन गरेर हामीलाई त्यहाँ तल जानको लागि पेङ्गुइनहरू धेरै थिए, यसो जानको लागि सिँढी खसाल दिएपछि मैले चाहिँ नेपालमा लगेको त्यो माटो मोहर झन्डा त्यहाँ मैले चढाएँ होइन।
हजुर ए हजुर
हाम्रो एक्सपेडिसन पनि सक्सेस होस्, हाम्रो नेपालमा पनि सुख शान्ति होस् भनेर त्यहाँदेखि पेङ्गुइनसित गइयो होइन।
हजुर
अब पेङ्गुइनलाई समात्न खोज्दा तिनीहरू अलिक पछि सर्दो रहेछन्। अब हामीले नि मोटो लुगा लगाएको, त्यो हेर्दाखेरि त अचम्मै कुन दुनियाँमा आइयो होला जस्तो है।
ए
अब तिनीहरू त एक एक मिटरसम्म हल्का 30-35 किलो वजनका हुँदो रहेछन्, एकदम उड्न नसक्ने तर
हजुर ए दगुर्ने ए
हिँड्ने या तपाईँले धेरै पिछा गर्नु भने स्विमिङ गर्दो रहेछन् त्यही आइसमा के।
ए हजुर
त्यस्तो सिल माछाहरू बाहिर आएर बसेका छन् है। त्यो दृश्य देख्दाखेरि त हेर्नुहोस् भगवान् हामी कुन ठाउँमा आइयो जस्तो लाग्ने के। ए यहाँ गएर त्यहाँको त अब वर्णन गरेर साध्यै छैन गोविन्द।
छैन। त्यहाँ चाहिँ जनावरहरू के के पाइन्छ नि त्यहाँ?
यस्तो छ गोविन्दजी, त्यहाँ चाहिँ अब 6 महिना उज्यालोमा मात्र जानवरहरू देखिने। त्यहाँ चाहिँ अब 6 महिना अँध्यारोमा चाहिँ इक्वेटरतिर भूमध्य रेखातिर आउँछन्, किनभने त्यहाँ सबै जम्छ नि त।
ए अँ
तिनीहरूको दिनचर्या चाहिँ पानीभित्र खाने, हिउँमा आएर बस्ने हो। सो त्यही 6 महिना उज्यालोमा चाहिँ पेङ्गुइन भन्ने त्यहाँ दुई किसिमका पेङ्गुइनका 17 प्रजाति हुन्छन्, तर त्यहाँ पाइने दुई किसिमका मात्रै देख्यौँ हामीले, एउटा इम्पेरर पेङ्गुइन, एउटा एडली पेङ्गुइन हुन्छन्।
ए ए ए
अरू चाहिँ चार खुट्टे चाहिँ केही पनि छैन जानवर।
चार खुट्टे एउटा पनि भेटिँदैन, दुईवटा खुट्टे
हामी पनि दुई खुट्टे, चराहरू त दुई खुट्टै भयो होइन, दुई खुट्टे बस छैन।
जे पनि दुई खुट्टे मात्रै मिल्छ, चार खुट्टे केही पनि मिल्दैन।
र त्यहाँ फेरि के छ भने नौलो कुरा, त्यहाँ सबै प्राणी जति नै जीव छन् त्यो एक अर्कामाथि डिपेन्ड छन् कि। जस्तो पानीभित्रको सानो माछालाई क्रिल भन्नेले खान्छ, क्रिललाई पेङ्गुइनले खान्छ, पेङ्गुइनलाई सिलले खान्छ, सिललाई व्हेलले खान्छ। त्यो एउटा फुड चेन जस्तो छ क्या त्यहाँ।
जति वनस्पतिहरू।
वनस्पति त्यहाँ केही पनि छैन, त्यही फङ्गसहरू जस्तो हल्का।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म बुटोलमा छु। बुटोलको यो भुवन सिंह मार्गमा छु। यतिखेर यो रोडको नामै भुवन सिंह मार्ग रहेछ। तपाईँलाई आज म यस्तो साहसी व्यक्ति देखाउँदैछु जो नेपालको नाम रोशनमा राखिदिनु भएको छ। हो दर्शक महानुभावहरू, नेपालबाट पहिलो पटक अन्टार्कटिका पुग्ने व्यक्तिको यतिखेर भने घरमा आइपुगेको छु। यही घर उहाँको हो। यहाँ चाहिँ गेट प्रवेश गर्नुभन्दा अगाडि पनि गेटमा लेखिएको छ यहाँ, मानवविहीन अन्टार्कटिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा लेखेको छ यहाँ। यहाँ चाहिँ 2043 र 2047 सालमा चाहिँ उहाँ त्यहाँ जानुभएको रहेछ। उहाँ दुईचोटि अन्टार्कटिका गइसकेपछि उहाँलाई राजाबाट सम्मान मिलेको पनि रहेछ। यहाँ चाहिँ यहीँ लेखिएको छ, सम्मान प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहुद्वारा सम्मान गरिएको रहेछ। भुवन सिंह मार्ग जो पहिलो पटक नेपालबाट अन्टार्कटिका जानुभएको थियो। उहाँको घरमा हामी प्रवेश गर्दैछु। उहाँको यही घर हो। दर्शक महानुभावहरू घरमा हुनुहुन्छ या हुनुहुन्न, हामी जाँदैछु उहाँलाई भेट्नको लागि। यतिखेर भने उहाँको घरमा हामी आइसकेका छौँ। गेट यतैबाट त होला नि खोल्ने, होइन? ए ओके, सबै खोलिदियौँ क्या। ओके, घरमा को हुनुहुन्छ? अङ्कल नमस्कार। फाइनल्ली आइयो नि तपाईँको घरमा। फाइनल्ली तपाईँको घर खोज्दै आइयो नि यहाँ।
एकदम खुसी लाग्यो तपाईँहरू त्यताबाट आउनुभयो, धेरै धेरै हजुरलाई धन्यवाद छ। साथीहरू आउनुभयो मलाई सम्झेर।
हजुर, के गर्दै बसिराख्नु भएको थियो अहिले?
अब म चाहिँ अब त्यही हो, अब यसो मैले यो यात्रा संस्मरण भन्ने एउटा लेख्ने प्रयासमा छु गोविन्दजी।
ए हजुर
धेरै मेरो विद्वान साथीहरूले भनिराखेका छन् कि तपाईँले एउटा यात्रा संस्मरण लेख्नुपर्छ, त्यो तपाईँको लागि हाम्रो सबैको लागि एउटा नौलो विषय नै हुनसक्छ।
हजुर
सो तपाईँले, मैले भने म त लेख्न जान्दिनँ, अब कहिले मैले स्कुल छोडेको मान्छे है, कहिले एउटा आर्टिकल नै लेखेको छैन भनेको थिएँ।
हजुर।
तर साथीहरूले भन्नुभएको छ जस्तो जानेछ त्यस्तै लेख्नुहोस् सर, बरु त्यसलाई काटछाट गर्ने काम हामीले मिलाउँला, तर तपाईँले एउटा आफ्नो अनुभव दुई दुई पटकको एन्टार्क्टिकाको अनुभव लेख्न अति आवश्यक छ भनेर म त्यसैमा नै अलिअलि लागिरहेको छु, लेख्दैछु।
ए, त्यसको अध्ययन गरिराख्नु भएको छ, लेख्दै पनि हुनुहुन्छ।
हजुर हजुर गोविन्द,
एकदमै खुसी लाग्यो तपाईँको घरमा आउन पाइयो।
मलाई पनि खुसी लाग्छ तपाईँ कति टाढाबाट होइन मलाई सम्झेर आउनुभयो, एकदम हृदयबाट धन्यवाद छ।
हजुर, ओके। नेपालको पहिलो व्यक्ति अन्टार्कटिका पुग्नु भएको व्यक्ति।
अब यो मैले एउटा नौलो एउटा काम गरेर रहेछु। अब मलाई त्यस्तो थाहा थिएन गोविन्दजी कि मलाई पछि नेपालमा गएर मलाई यस्तो सबैले यसो सोचकोच हुन्छ या सम्मान पाउँछु भनेर होइन, तर भन्छन् नि अब कर्म गरे कर्मको फल पाइन्छ भन्छ, त्यो चाहिँ एउटा सही कुरो रहेछ।
हजुर,
अब मैले यस्तो पछि कुनै सम्मान पाउँछु, म नेपालको पहिलो हुन्छु, नेपालको विभिन्न लोकसेवा सामान्य ज्ञानमा मेरो नाम आउँछ भने मेरो कल्पनामै थिएन हेर्नुहोस्।
थिएन थिएन,
तर यसो रहेछ, अब कर्म गरेर त्यसको फल पाइँदो रहेछ।
हो नि। तपाईँको जता पनि नाम आइरहेको छ होइन, आफूलाई त्यही नाम आफूले पढ्न पाउँदा कस्तो खुसी लाग्दो रहेछ मनमा।
कस्तो एकदमै कस्तो प्रश्न सोध्नुभयो गोविन्दजी। मलाई अब यस्तो सही भन्नुभयो, यो भुवन सिंह मार्गमा हिँड्छु नि, हरेकको भित्तामा एउटा निलो प्लेटमा घरको नम्बर तल भुवन सिंह मार्ग देख्दाखेरि जो मलाई साह्रै खुसी, मैले जो गरेँ नेपालको माटो मोहर झन्डा म एन्टार्क्टिकमा चढाउने मैले गल्ती गरेर हिँड्छु, त्यसको प्रतिफल मैले पाइरहेको छु।
हजुर, देखेँ मैले।
यो एकदम बाटो राम्रो थिएन, यो दुईवटा 16 र 36 कुलाको बिचको एउटा स्ट्रिप हो, यसमा चाहिँ काँसको झाडीहरू एकदम राम्रो थिएन।
ए हजुर हजुर हजुर,
तर बुटवल नगरपालिकाको हाकिमहरू, उहाँको नाम लिनै पर्छ, रामप्रसाद अर्याल र हरि आचार्यजी, उहाँहरू दुईजनाको ठुलो सहयोग हुनाले यो बाटो चाहिँ मेरो नाममा बन्यो। बुटवल उपमहानगरपालिकालाई पनि धेरै हृदयबाट धन्यवाद छ, उहाँहरूले धेरै लगानी लगाएर यो जोईकुटीबाट होराइजनसम्म 2 किलोमिटर जति बाटो भुवन सिंह मार्ग भनेर उनीहरूले नामाकरण गरिदिए।
नामाकरण गरिदिनु भएको छ। कुराकानी उभिएरै भयो धेरै न, बसेर एकछिन कुराकानी गरौँ हुन्छ?
हुन्छ, भइहाल्छ नि गोविन्द, हुन्छ।
ल, पहिलो पटक अन्टार्कटिका जानुभएको, नेपालको नामै रोशनमा लेखिदिनु भएको, अनि तपाईँको सुरुवात होइन, त्यहाँ चाहिँ कसरी जान पुग्नुभयो, कसरी तपाईँलाई त्यहाँ जाने अवसर पाइयो?
यसो छ गोविन्दजी, अब त्यहाँ चाहिँ एन्टार्क्टिका भन्ने मैले खासै मलाई जानकारी त थिएन भर्ती हुँदाखेरि होइन, तर पछि अलिकति उमेर भएपछि एकजना कोही मान्छेले हाम्रो युनिटमा आएर लेक्चर गरेर एन्टार्क्टिकाको विषयमा भन्दाखेरि चाहिँ बल्ल थाहा भयो।
हजुर। ए, भनेपछि पहिला आर्मीमा हुनुहुन्थ्यो, इन्डियन आर्मी, लाउरे।
हजुर, म इन्डियन आर्मी बङ्गाल इन्जिनियर ग्रुपको म 60 इन्जिनियर रेजिमेन्टमा थिएँ।
ए
त्यहाँबाट मैले यो मौका पाएको हो। उनीहरूले मौका नदिए भए त गाह्रै थियो।
हजुर
त उहाँहरूलाई पनि विशेष धन्यवाद छ। 60 इन्जिनियर रेजिमेन्ट हाम्रो बङ्गाल इन्जिनियर ग्रुप रुड्कीको, तिनीहरूले मौका दिएको हो।
हजुर
र अब छनौट प्रक्रियाबाट जानुपर्ने हुन्छ हेर्नुहोस् होइन, आर्मी धेरै ठुलो छ, भारत धेरै ठुलो छ, त्यो सबैबाट अब तपाईँको कुन विधामा जाने हो तपाईँ, त्यो विधामा तपाईँ पर्फेक्ट हुनु पर्यो।
हजुर
मेडिकल फिजिकल तपाईँ एकदम फिट हुनु पर्यो, पहिला बिमार नभएको अगाडि बिमार नहुने, त्यस्तो विभिन्न तिनीहरूले टेस्ट लिएपछि बल्ल तपाईँको ग्लेसियरहरूमा तालिम हुन्छ हेर्नुहोस्, काश्मीर, गुलमार्ग, सोनमार्गमा तालिम हुन्छ।
हजुर। ए
हरेक जग्गामा तपाईँले अपने आफूलाई अब्बल देखाएपछि बल्ल तपाईँको एन्टार्क्टिक जानेको लागि छनौट प्रक्रिया सुरु हुन्छ।
अनि छनौटमा पढ्नुभयो।
हजुर, अनि त्यहाँपछि अब एउटा इन्टरभ्यू हुन्छ, त्यसमा अनि त्यहाँबाट उनीहरूले चाहिँ किन जान चाहन्छौ भनेर सोध्छन् होइन। विभिन्न कुराहरू उनीहरूको जो पनि छन्, के विधामा काम गर्ने, गर्न सक्छौ कि सक्दैनौ, सबै कुरा तिमीलाई फाइनेन्सियली फाइदा छैन फेरि पनि तिमी किन जान चाहन्छौ भनेर सोध्छन् होइन।
हजुर।
अब मैले चाहिँ अब आफ्नो एउटा लाइफ हो, एउटा एक्सपिरियन्सको लागि यस्तो नौलो अनुभव गर्ने स्थितिमा त मौका पाइँदैन भनेर अफसरहरूलाई भनियो होइन। अब उनीहरूलाई अब त्यो चित्त पऱ्यो, त्यसो हुँदाखेरि चाहिँ अब मेरो पनि सिलेक्सन भयो।
ए, त्यसरी सिलेक्सन भएको हो। त्यहाँ गएपछि फर्कन्न भन्ने पनि छ नि, अलि कता कता सुनिन्छ कि के हो खासमा?
यस्तो हो गोविन्द्रजी, त्यहाँ चाहिँ के छ भने हजुरको अब एन्टार्क्टिका एक्सपेडिसन भनेको त्यो एउटा साहसिक भने यस्तोमा अलिक खतरै जोखिम त हुन्छै होइन।
ए हजुर
फेरि पनि अब हामी त अब हामीलाई कसैले तिमी जानपर्छ भनेर आर्मीको जस्तो अब अर्डर दिएको त होइन, हामी त आफ्नो भोलिन्टियर के स्वेच्छाले हामी त्यस्तो एउटा नौलो अनुभव हाम्रो आउने सन्ततिको लागि हामीले नि केही राम्रो काम गरौँ भन्ने एउटा मनमा सोच आएर मैले त्यो एक्सपेडिसनको लागि निवेदन दिएँ।
हजुर
अब विभिन्न चरणहरू पार गर्दै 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 अब पुरा त्यो हाम्रो इन्जिनियर तिनवटा, Madras engineer, Bengal engineer, Bombay engineer, तिनै गुरुबाट एकजना छाँटिने हो।
हजुर।
त्यो अब एउटा संजोग भनौँ होइन।
ए
अब म सबैभन्दा एकदम राम्रो थिएँ भन्न मिलेन, तर अब संजोग मिल्यो, अब भगवान्को कृपा पशुपतिनाथको होइन, त मैले त्यो मौका पाएँ र मैले चाहिँ एन्टार्क्टिकामा दुई दुई पटक गएर आफ्नो जो पनि मलाई काम सुम्पिएको थियो, जिम्मेवारी दिएको थियो, त्यसलाई मैले आफ्नो तर्फबाट राम्रो काम गर्ने कोसिस गरेँ।
तपाईँ मात्रै छाटिनु भयो। हजुर। कति वर्ष हुनुहुन्थ्यो नि त्यतिखेर जाँदाखेरि,
त्यति बेला म गोविन्द्रजी म 31 वर्ष नागिसकेको थिएँ।
सुरुमा जाँदाखेरि, दोस्रो पटक जाँदाखेरि?
हजुर, दोस्रोमा बाबा 4 वर्षपछि सम्झनुहोस् अब।
ए 40 वर्षपछि ट्याक्कै।
हजुर,
अहिले पनि 52-53 वर्ष हुनुहुन्छ होला सायद।
कहाँ, म त 72 इयर्स भइसक्यो।
72, 72 वर्ष, अझै पनि युवकै लाग्नुहुन्छ तपाईँ त।
हजुर, 72 वर्ष। अब म रोटरीमा नि छु, रोटरी क्लब तिलोत्तमा रूपन्देहीमा मलाई यङ म्यान भनेर बोलाउँछन्, खुसी लाग्छ।
हजुर।
त्यही आफ्नो अलिकति मेन्टेन गर्नुपर्छ भन्छ नि। अब तपाईँ अलिकति स्वस्थ रहनु छ भने अलिकति फिजिकली एक्टिभिटी गर्ने, अलिकति केही न केही तपाईँले सामाजिक सेवामा पनि आबद्ध हुनुभयो भने धेरै आफ्नो स्वास्थ्यलाई ठिक राख्न सकिन्छ।
हो। जानुभन्दा अगाडि घर परिवारमा केही कुराकानी गर्नु भएन, म यस्तो ठाउँ जाँदैछु, मरिन्छ कि बाँचिन्छ थाहा छैन भन्ने कुराहरू केही गर्नुभयो कि गर्नु भएन?
यस्तो छ गोविन्द्रजी, अब त्यहाँ अब एन्टार्क्टिका भन्ने कुरा त अब खतरनाकै हो होइन। त्यत्रो अब लामो यात्रा जान 21-22 दिन, आउन 21-22 दिन, वहाँ गएर काम गर्ने होइन।
हजुर।
त्यो माहौलमा अब आउने बाँच्ने फर्किने नफर्किने त खास थाहा हुँदैन। तर घरमा मैले मान्छेलाई डिमोरलाइज हुन्छ भनेर त्यस्तो म यस्तो खतरनाक एक्सपिरियन्समा जाँदैछु, म फर्केर आउँदैन, त्यस्तो मैले भनेको चाहिँ थिएन। तर एम्बेसीको मान्छे मेरो घरमा गएर तपाईँ चाहिँ एकजना यस्तो छोरालाई पाउनुभयो रहेछ आमा, जसले यति ठुलो अभियानमा पुरा नेपालबाट इन्डियाको त्यति ठुलो जनसङ्ख्याबाट छनौट भएर उहाँ गएको छन्, केही समस्या भए हामीलाई भन्नु भनेर हिम्मत बढाइदिन्थे। इन्डियन आर्मीको अफसरहरू जो एम्बेसीमा छन् नि काठमाडौँमा, तिनीहरूले गएर मेरो परिवारलाई हौसला दिन्थे।
हजुर।
र मैले पनि त्यसरी कहिले पनि कि यिनीहरूलाई त्यस्तो म फर्केरै आउँदिनँ त्यस्तो भनेको त चाहिँ थिइनँ। मनमा त भित्र त हुन्छ होइन, कति कुरा त मनको कुरा भन्न सकिन्न नि त।
हुन्छ हुन्छ, हो, सकिन्न सकिन्न, एकदम
सो तर खतरा चाहिँ अब बहुत त्यहाँ अब कुनै पनि काम अब सहजतापूर्वक अब जहाँ अवसर हुन्छ त्यहाँ जोखिम त हुन्छ नै नि गोविन्दजी होइन।
जोखिम हुन्छ एकदमै एकदमै। मनमा जे थियो मनमै राखेर जानुभयो।
हजुर हजुर, जे होस् अब गइयो पनि होइन, अब एउटा स्वच्छ मैले निस्वार्थ भावले गरेको हुनाले चाहिँ अब सकुशल अब त्यहाँ बचेर आइयो। किनभने त्यहाँ तपाईँको कति यङ मान्छेहरू जो गएको थिए तिनीहरूको त यो -70मा त यो खुट्टाको भित्रको मासीको भित्रको पनि त्यो सिस्टमलाई जाम गरिदिँदो रहेछ कि त्यो चिसोले, एक्सट्रिमली चिसोले चाहिँ
हावापानी। ए कति माइनस?
-70सम्ममा म बस्ने मौका पायो होइन।
ए
त कति युवा मान्छेलाई त नपुसकै बनाइदिँदो रहेछ कि त्यो ड्यु टु एक्सट्रिमली कोल्ड।
ए
त्यो त्यसो हुँदाखेरि चाहिँ मान्छेले अहिले इन्डियामा आएर भारतीय त्यो छ नि दिल्लीमा अनुसन्धान केन्द्रमा आफ्नो इलाज पनि गराए।
हजुर।
अब पछि हाम्रो सम्बन्ध हुन सकेन, के कसो भयो थाहा छैन। तर भयङ्कर सेफ्टी राख्नुपर्छ जो पनि जानु छ एन्टार्क्टिकामा। अहिले त गइरहेछन्। अस्ति मैले एकजना मलाई नि सम्पर्क गर्नुभयो, जीवा लामिछाने भाइ हुनुहुँदो रहेछ, एनआरएनको संस्थापक अध्यक्ष, उहाँ पनि 11 दिनको लागि गएर आउनुभयो।
हजुर।
उहाँसित नि मेरो बातचित भयो, धेरै खुसी लाग्यो।
ए तर
अहिले त त्यसरी पनि जान सक्छन्, तर म जस्तो अब लामो अब एउटा अभियानमा जानको लागि चाहिँ तपाईँ या त वैज्ञानिक हुनु पर्यो या प्राविधिक हुनु पर्यो र आफ्नो देशको कुनै वैज्ञानिक टिम त्यहाँ जाँदैछ भने तपाईँले पनि जाने मौका पाउनुहुन्छ।
गाह्रो। त्यहाँको हावापानी कस्तो रहेछ?
त्यहाँको हावापानी हेर्नुहोस् गोविन्द्रजी, अब त्यहाँ त यहाँको भन्दा एकदमै अलग्गै छ होइन। त्यहाँको अब हामीले अब सुनिराखेका छौँ, पढिराखेका छौँ र मैले भोगेँ पनि। त्यहाँ अब पिक विन्टरमा चाहिँ -89.2 डिग्री सेल्सियससम्म त्यहाँको रेकर्ड गरिएको छ।
ए
अब त्योभन्दा कम चाहिँ अब होइन, अब समुद्रको छेउछाउमा त -2, 3, 4 डिग्री मात्रै पनि हुन्छ। जति तपाईँ भित्र जानुहुन्छ त्यति तपाईँलाई चिसो तपाईँले भेट्दै जानुहुन्छ। समरमा पनि अलिअलि भित्र एन्टार्क्टिकाको हरेक जग्गा अझै पनि मान्छेको पाइला परेको छैन।
कति हुन्छ तापक्रम?
त्यहाँ न्यूनतम चाहिँ वर्ल्डको लोएस्ट चाहिँ अब 89.2 डिग्री सेल्सियस हो के अरे। अरू तपाईँको क्षेत्र अनुसार कहीँ 50 होला, कहीँ 60 होला, कहीँ 70 होला, तर त्यहाँ माइनसमै हुन्छ।
ए
खास गरेर 6 महिना अँध्यारोमा बस्नेहरूलाई चाहिँ अलिक गाह्रो छ। 6 महिना उज्यालोमा त साथीहरू हुन्छन् होइन, अब बातचित हुन्छ, हाई हेलो काम गरिन्छ, फर्केरै उज्यालोमा आइन्छ।
ए
तर 6 महिना अँध्यारो बस्नेलाई चाहिँ अलिक गाह्रो छ।
गाह्रो हुन्छ। त्यहाँ चाहिँ जनावरहरू के के पाइन्छ नि त्यहाँ?
यस्तो छ गोविन्द्रजी, त्यहाँ चाहिँ अब 6 महिना उज्यालोमा मात्र जानवरहरू देखिने। त्यहाँ चाहिँ अब 6 महिना अँध्यारोमा चाहिँ इक्वेटरतिर, भूमध्य रेखातिर आउँछन्, किनभने त्यहाँ सबै जम्छ नि त।
ए अँ
तिनीहरूको दिनचर्या चाहिँ पानीभित्र खाने, हिउँमा आएर बस्ने हो। सो त्यही 6 महिना उज्यालोमा चाहिँ पेङ्गुइन भन्ने त्यहाँ दुई किसिमका, पेङ्गुइनका 17 प्रजाति हुन्छन्, तर त्यहाँ पाइने दुई किसिमका मात्रै देख्यौँ हामीले, एउटा इम्पेरर पेङ्गुइन, एउटा एडली पेङ्गुइन हुन्छन्।
ए ए ए
अरू चाहिँ सिल माछा, त्यो हिउँको माथि आएर बच्चा दिने, आमाको दुध बच्चाले खाने, त्यो एकदमै राम्रो दृश्य त्यो देखिन्छ। अरू व्हेलहरू होइन, त्यहाँ चाहिँ अब अलि आइसबर्ग नभएको फ्री ठाउँमा व्हेल माछाहरू देखिन्छन्।
अँ
र एउटा स्कुवा भन्ने हुन्छ यहाँको हाम्रो गिद्धको टाइपको, त्यसले चाहिँ यो पेङ्गुइनका बच्चाहरू खाइदिने, अन्डाहरू खाइदिने, त्यस्तो एउटा हुँदो रहेछ। एउटा स्नो पेट्रोल भन्ने हाम्रो यहाँको भँगेरा भन्दा अलि ठुलो त्यस्तो हुँदो रहेछ।
ए
एल्बाट्रस भन्ने ठुल्ठुलो त्यो उड्ने चरा त्यो पनि देखिँदो रहेछ। 6 महिना उज्यालोमा यिनै मात्रै हो देखिने त्यहाँ।
त्यही मात्र देखिन्छ।
त्यहाँ चाहिँ के छ भने गोविन्द्रजी, सही कुरो, चार खुट्टे चाहिँ केही पनि छैन जानवर।
चार खुट्टे एउटा पनि भेटिँदैन, दुईवटा खुट्टे
हामी पनि दुई खुट्टे, चराहरू त दुई खुट्टै भयो होइन, दुई खुट्टे बस छैन।
जे पनि दुई खुट्टे मात्रै मिल्छ, चार खुट्टे केही पनि मिल्दैन।
र त्यहाँ फेरि के छ भने नौलो कुरा, त्यहाँ सबै प्राणी जति नै जीव छन् त्यो एक अर्कामाथि डिपेन्ड छन् कि। जस्तो पानीभित्रको सानो माछालाई क्रिल भन्नेले खान्छ, क्रिललाई पेङ्गुइनले खान्छ, पेङ्गुइनलाई सिलले खान्छ, सिललाई व्हेलले खान्छ।
अँ
त्यो एउटा फुड चेन जस्तो छ क्या त्यहाँ। वनस्पति त्यहाँ केही पनि छैन, त्यही फङ्गसहरू जस्तो हल्का त्यो 6 महिना उज्यालोमा त्यो लेकहरू बनेको थियो त्यहाँ देखिन्छ। अरू रुख बिरुवा पात त केही पनि छैन।
केही पनि छैन। ओके, जति कुरा गरौँ भने पनि कुरा गरिराख्न मन लाग्छ क्या। ओके, अब कार्यक्रमको हामी अन्तिममा छौँ। मैले बाहिर तपाईँको गेटमै देखाएको थिएँ कि राजाबाट सम्मान पाउनु भएको भनेर।
हजुर हजुर हजुर,
मैले भित्र आउँदाखेरि पनि धेरै सम्मान प्रमाणपत्रहरू पनि देखेँ, यहाँ पुरै सजाएर राख्नु भएको छ, अनि राजाबाट पनि सम्मान पाउनु भएको छ।
त्यो चाहिँ मसित त्यहाँ राखेको छ गोविन्दजी, त्यहाँ गएर हामीले हेर्न मिल्छ।
ओके, मजाले ल
यो मैले अब राजा वीरेन्द्र सरकारबाट पाएको गोर्खा दक्षिण बाहु हो।
यो
यो चाहिँ अब यो चाहिँ छातीको बायाँतिर लाउने, यो घाँटीमा रिबन छ, यो नेसनल फ्ल्यागको कलरको, त्यसलाई चाहिँ घाँटीमा लगाउने, यसरी यसको लगाउने हो।
ए
यसलाई राजा वीरेन्द्र सरकारको मैले 2049 सालमा पाएको। यसको पुरा नाम चाहिँ प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु दोस्रो। यो अत्यन्तै सम्मान्य मतलब विभूषण हो।
ए
यो चाहिँ राजपरिवारको सदस्य र नेपालको लागि केही उत्कृष्ट काम गर्ने मान्छेले मात्रै पाउँदो रहेछ।
ओ
यसको नाम चाहिँ प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु दोस्रो।
राजासँग भेट गर्नुभयो,
हजुर, 10 मिनट राजासित भेट गर्ने अवसर मिल्यो।
के के भन्नुभयो?
राजा सरकारलाई त मैले के भन्ने र सरकारले मलाई सोझिबक्स्यो, त्यही कसरी गयो, के खायो, के लगायो, के विषयमा अनुसन्धान हुँदैछ, कस्तो लाग्यो, विभिन्न कुरा सोझिबक्सियो।
ए
एट the last सरकारले अन्तमा सोझिबक्स्यो, अरू के छ भनिबक्स्यो। अब that means केही समस्या छ भने सोझिबक्स्यो। मैले भने सरकार, म जुरुक्क उठेर मैले सोफाबाट सुलुट गरेँ सरकारलाई। म त आर्मीको मान्छे भरे सरकारलाई मैले भनेको, सरकार मलाई त राजदरबारको आशीर्वाद भए पुग्छ भने।
हजुर हजुर हजुर।
सरकार मुसुक्क हाँस्नुभयो, भन्नुभयो तिम्रो लागि चाहिँ अब हाम्रो दरबार हमेसा खुल्ला रहन्छ, दरबारको ढोका भनिबक्स्यो। त्यति भए म एकदमै अब बहुत खुसी पनि लाग्यो। म फेरि बाहिर निस्केँ।
अन्टार्क्टिकाबाट ढुङ्गा पनि ल्याउनु भयो।
हजुर, ढुङ्गा भयो होइन। मैले एन्टार्क्टिकामा युज गरेको एउटा क्यामेरा पनि छ यो होइन।
ए यो पुरानो मोडलको।
त्यहाँ मैले 6 महिना रसियन साथीसित मैले एउटा चाहिँ एउटा फोटो खिच्नलाई ब्ल्याक एन्ड व्हाइटमा रिलहरू हालेर खिचिन्थ्यो होइन। अरू त्यहाँ कहिले कसो त्यहाँ यसो हेर्नको लागि चाहिँ मैले एउटा दूरबिन पनि त्यहाँ हामीले पाएको थियो।
ए
त्यो यसो त्यहाँबाट यसो केही दृश्यहरू तल केही होइन हेर्नको लागि त्यो चाहिँ अब देखिन्छ, तपाईँले माथि छतमा गएर हेर्नु भने देखिन्छ।
ए दूरबीन। हजुर, आजभोलि पनि देखिन्छ।
अब पुरानो भइसक्यो, त्यसले पनि यसले काम गर्छ।
ए काम गर्छ। ओके, सजाएर ट्याक्कै राख्नु पनि भएको छ सबै कुराहरू। यता पनि प्रमाणपत्र मैले धेरै देखिरहेको छु।
अब यो यस्तो छ। अब
यता समातिरहेको पेङ्गुइन समातिरहेको।
यो 6 महिना उज्यालोमा स्टेसनको बाहिर बसेर मैले खिचेको गोविन्दजी।
हजुर,
अब यो चाहिँ अब राजाबाट सम्मानितबाट पाएको भयो।
राजा वीरेन्द्र।
यो एउटा पेङ्गुइन चाहिँ यो बाहिर एउटा के बत्तुरिएर भनौँ कि एक्लै भएको रहेछ कि बिचरा आफ्नो हुलबाट, त्यसलाई हामीले छोपेर चाहिँ हेलिकप्टरमा ल्याएर फेरि समुद्रमा छोडिदियौँ।
ए हजुर हजुर।
अब यो चाहिँ हामीले एउटा अघि भन्यो मैले डकुमेन्ट्री बनाएको छौँ आधी घन्टाको, विद्यार्थीहरूको जिज्ञासा मेटाउन के कि त्यहाँ एन्टार्क्टिकामा के कस्तो हुन्छ, के विधामा वैज्ञानिकहरूले खोज गरेका छन्, त्यहाँ के छ, कस्तो छ, के खाइन्छ, के लगाइन्छ, विभिन्न कुरालाई आधी घन्टामा यिनीहरू समेटेका छौँ।
ए हजुर, ए
यसको चाहिँ अब लेखक दलबहादुर गुरुङ, यसको निर्देशक मनिष पन्त, यसमा आवाज चाहिँ रूपेश श्रेष्ठले दिनुभएको छ।
यसो डकुमेन्ट्री बनाउनु भएको छ। हजुर, ठिक छ,
अरू यो चाहिँ अब हेटौँडा नगरपालिकाले मेरो नाममा बाटो राखेको हुनाले थियो। फेरि राष्ट्रिय व्यक्तित्व सम्मान कार्यक्रम थियो, त्यसमा हामी नेपालको राजेश हमाल, मलाई, तुलसी घिमिरे, हामी एकजनालाई सम्मान गरेको थियो। बुटवल नगरपालिकाले पनि आफ्नो स्थापना दिवसमा मलाई सम्मान गर्यो।
एकदम सम्मानकै मात्रै छ।
त्यस्तै अब
एकदम राम्रो काम गरेपछि सबैले सम्मान गर्छन्।
हजुर, अब त्यतातिर छ एकदम अब खुसी लागेको छ होइन। सबै मैले त सबै हाम्रो भिडियो हेर्ने साथीहरू भाइ बहिनीहरूलाई यही भन्छु कि कुनै पनि कुरा असम्भव छैन। यो मैले हमेसा विद्यार्थीहरूलाई पनि भन्छु, किनभने म एउटा उदाहरण छु। म एउटा साधारण गरिब परिवारको मान्छे, 3-4 दिन पैदल हिँडेर आएर यहाँ आफ्नै मेहनत, कोसिस, प्रयासले गर्दाखेरि म एउटा नाम राख्न नै सफल भएँ होइन। त्यो एकपटक होइन, दुई दुई पटकसम्म अन्टार्कटिका जस्तो एकदम खतरनाक एउटा साहसिक अभियानमा मैले हिस्सा लिन पाएँ। यसबाट पनि सबैलाई प्रेरणा मिलोस् भन्ने एउटा उद्देश्य रहन्छ। मैले स्कुल क्याम्पसहरूमा नै भाइ बहिनीहरूलाई यही भन्छु, कुनै पनि कुरा असम्भव छैन, बस तपाईँहरूले आफ्नो क्षेत्रमा राम्रो काम गर्नुहोस्, सफलता अवश्य मिल्नेछ।
एकदमै। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यतिखेर यो कार्यक्रम धेरैजनाले, लाखौँजनाले हेरिराख्नु भएको छ।
हजुर
तपाईँ हाम्रो कुरा पनि सुनिराख्नु भएको छ, अहिलेसम्म साथ सपोर्ट गरिराख्नु भएको छ, धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ है।
हजुर हजुर,
नेपालको पहिलो व्यक्ति अन्टार्कटिका गएर नेपालको नाम रोशनमा राखिदिनु भएको छ भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्नु मन लागेको छ भन्नुहोस् त।
एकदम सबैलाई सर्वप्रथम धन्यवाद छ। र म त यही भन्छु, हेर्नुहोस्, कुनै पनि कुरा सजिलै हासिल हुँदैन, त्यो मेहनत परिश्रम कोसिस नगरी केही पनि कुरा हासिल हुँदैन। र म सबैलाई यही भन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्नो पोजिसन आफै बनाउनुहोस्, तपाईँको कसैले बनाइदिनेवाला छैन। यो चाहिँ ध्रुव सत्य, मेरो 70 वर्षको अनुभव यही छ कि तपाईँले आफ्नो पोजिसन, आफ्नो जो पनि छ ठाउँ आफै बनाउने हो।
हो।
अरू इष्टमित्र दाजुभाइ जति ठुलो नेता धन पैसावाला भयो भने कसैले केही गर्नेवाला छैन। You have to do your work, तपाईँले नै गर्ने, अरूले गरेर चाहिँ हुँदैन। त्यो सबैले आफ्नो क्षेत्रबाट कोसिस गर्नुहोस्, आफ्नो नेपाललाई माया गर्नुहोस्, आफ्नो परिवारहरूको जोगाउनुहोस्, एक अर्कामा हामीले सद्भाव राखौँ। मेरो सबैलाई यही शुभकामना छ।
हस्, तपाईँबाट म छुटिन्छु।
धन्यवाद।